तपाईलाई थाहा छ, कञ्चन वनमा होली खेलेपछि मात्रै मिथिलामा होली पर्वको सुरुवात हुने परम्परा रहँदै आएको छ नि। भनिन्छ त्रेतायुगमा महोत्तरीको कञ्चन वनमा नै सीताले होली खेल्ने गर्थिन्। बिहिबार अपराह्न त्यही वनमा अबिर र पुष्प वर्षा गर्दै होली उत्सव मनाइएको छ। यो सँगै मिथिलामा होली खेल्ने बाटो खुलिसकेको छ। 15 दिने धार्मिक परिक्रमामा हिँडेका पदयात्रीहरूलाई अबिर र पुष्प वर्षाएर होली खेलिएको हो। लामो यात्राको थकान होलीको रौनकले मेटिएको देख्न सकिन्छ। नेपालको 90 र भारतको 30 किलोमिटर जोडेर जम्मा 120 किलोमिटर दूरी 15 दिनमा पदयात्रा गरिएको हो। नेपाल भारतको धार्मिक, सांस्कृतिक र पारम्परिक सद्भावको प्रतीक बनेको यस परिक्रमा नेपालमा 13 र भारतमा 2 गरी 15वटा विश्रामस्थल छन्। अन्तिम दिन जनकपुरको अन्तर्गृह परिक्रमा गरेपछि यो यात्रा सम्पन्न हुन्छ।